नमस्कार, यो हो न्यूज 24 टेलिभिजन, न्यूज 8 मा स्वागत छ। हरियो वन नेपालको धन, खुब चर्किएको नारा हो यो। वन जंगलको जगेर्ना गर्ने र वन पैदावारलाई सन्तुलित राख्ने रणनीति अख्तियार गरेको नेपालले जोगाइरहेको वन क्षेत्रको उपादेयता के हो भन्ने विषयमा अनेक तर्क अघि सारिन्छ। वन जोगाउनु मानव जीवनलाई जीवन्त राख्न पनि हो, तर यसको सदुपयोग समय सापेक्ष भने हुनैपर्छ। वन जंगलमा निर्मम नेपालले बुढोपाको रुखदेखि ढलेर कुहिने बेलासम्म पनि त्यसको प्रयोग गर्ने कानुन निर्माण गर्न नसक्दा गएको आर्थिक वर्षमा मात्रै 6 अर्ब 40 करोड बराबरको काठ र काठजन्य सामग्री आयात गरेको तथ्याङ्क भन्सार विभागको तथ्याङ्कमा छ। महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको 61औं वार्षिक प्रतिवेदनमा पनि यो विषयलाई जोडले उठाइएको छ। वनमा रहेका रुखहरू ढलेर सड्ने बेलासम्म प्रयोग गर्न नमिल्ने अवस्थालाई सुधार गर्दै काठमा आत्मनिर्भर हुनुपर्ने महालेखाको सुझाव पनि छ। अहिले विश्वको तापमान अत्याधिक बढेको छ। विकसित मुलुकहरू कार्बन उत्सर्जनदेखि औद्योगिक प्रदूषण रोक्न तयार छैन, तर हामी भने झन्झटिलो कानुनका कारण गरिबी थोपर्दैछौँ। अझ जलवायु परिवर्तनको असर नेपालमा प्रत्यक्ष परिरहेको छ। हिमाली क्षेत्रको जनजीवन थप कष्टकर बनिरहेको छ। हिमालहरू काला पत्थर बन्ने खतरा बढेको छ। यस्तो भयावह अवस्थामा विश्व समुदायले नेपालले के कुरामा ध्यानाकर्षण गराउने अन्यलता छ। हरियो वन नेपालको धन भन्ने नारालाई अब काठमा आत्मनिर्भर हुनुपर्ने गरी अघि बढ्न नेपालले आवश्यक तयारी गरोस्। काठ उदाहरण मात्रै हो। यस्ता थुप्रै पक्षलाई सरकारले केन्द्रमा राख्दै मानव जीवन उपयोगी निर्णय लिन ढिला नगरोस्। राज्य थप जिम्मेवार बनोस्।
अब न्यूज 8 का हेडलाइन्स। सहकारी ठगीबारे संसदीय छानबिन समिति गठनमा सत्तापक्ष र विपक्षको गलफती कायमै। गिरिबन्धु टी स्टेट प्रकरणमा कंग्रेसको अभिव्यक्तिलाई लिएर विषयान्तर गर्न खोज्दै एमाले।
हामीले सुनिरहनु पर्ने, कांग्रेस कराइरहनु पर्ने हुन्छ। पार्लियामेन्ट भने त्यही हो।
बागमती प्रदेश सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक। प्रदेश योजना ब्याङ्क स्थापनादेखि विद्युतीय सवारीलाई प्रोत्साहन। विपक्षी दलहरू असन्तुष्ट।
सन्तुलित छैन। अब अहिले हाइपोथेटिकल जस्तो कार्यान्वयन पक्ष साह्रै कमजोर हुने खालको देखिया छ।
शिक्षक सरुवा सम्बन्धी निर्देशिका 2081 शिक्षा मन्त्रालयबाट स्वीकृत। शिक्षकहरूको अन्तर्जिल्ला सरुवा फुकुवा। स्थानीय तह अन्तर्गतको सरुवामा 5 दिनभित्र व्यवस्थापन गर्नुपर्ने प्रावधान।
मुख्य कुरा त हाम्रो विद्यालय र विद्यार्थी केन्द्रित कुराहरू हुनुपर्छ र शिक्षक त्यसका लागि तर्जुमा गरिने हो।
सार्वजनिक संस्थानमध्ये 15वटा सरकारी संस्थान मुनाफा आर्जन गर्न असफल। लगानीका आधारमा प्रतिफल दिन नसकेपछि संस्थानको औचित्यमाथि नै प्रश्न। र धनगढी उपमहानगरपालिकाका मेयर गोपी हमालले स्थानीय सरकार सञ्चालन ऐनको धज्जी उडाए। 6 महिनासम्म कार्यपालिका बैठक बस्न सकेन। हमालको कार्यशैलीप्रति कार्यपालिका सदस्यहरू असन्तुष्ट।
यो अध्ययन नै नगरी ल्याएको कार्यविधि यो चाहिँ हामीलाई मान्य हुने छैन।
हामी निरन्तर न्युजमा छौँ। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले लिएको विश्वासको मतलाई सर्वोच्च अदालतले अवैधानिक ठहर गरिदिएको छ। सर्वोच्च अदालतले गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले लिएको विश्वासको मतलाई असंवैधानिक भनेको छ। विश्वासको मत प्रक्रियालाई अवैधानिक ठहर गर्दै प्रक्रियालाई बदर गरिदिएको सर्वोच्चले संविधानको धारा 168 को उपधारा 3 बमोजिम प्रदेशसभाको सबैभन्दा ठूलो दल नेपाली कंग्रेसका सुरेन्द्र राज पाण्डेलाई मुख्यमन्त्री नियुक्त गर्न परमादेश नै जारी गरेको छ। न्यायाधीश कुमार रेग्मी र सुनिल कुमार पोखरेलको संयुक्त इजलासले सोमबार पाण्डेको रिट जारी गरेको हो। सभामुखको समेत समर्थनमा अधिकारी मुख्यमन्त्री नियुक्त भएको र विश्वासको मत समेत दिएको भन्दै उनको नियुक्ति लगायतका प्रक्रिया बदर गर्न कंग्रेस संसदीय दलका नेता सुरेन्द्र राज पाण्डेले रिट दायर गरेका थिए।
सहकारी विवादको उल्झनमा रहेका सत्ता र प्रतिपक्षीहरू अब विवादलाई मोड्ने प्रयासमा जुटेका छन्। सहकारी ठगी प्रकरणमा संसदीय समितिको विषयमा छलफल चल्दै गर्दा आएको छ गिरिबन्धु टी स्टेट प्रकरण। यसरी हेर्दा सहकारी पीडितलाई न्याय दिलाउने विषय अब गिरिबन्धुमा गएर अड्किने र सत्ता पक्षले नयाँ रणनीति अख्तियार गर्ने वातावरण बन्ने खतरा बढ्दै गएको छ। एक रिपोर्ट। सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने विरुद्ध संसदीय समितिको माग गरिरहेको कंग्रेसले गिरिबन्धु जग्गा प्रकरणलाई समेत उछाल्दै आएको छ। सदनमा सत्तापक्षले प्रतिपक्षलाई पेल्दै लगेपछि कंग्रेसले अर्को स्वरूपबाट एमालेमाथि प्रहार सुरु गरेको छ, जुन विषय हो गिरिबन्धु टी स्टेटको जग्गा सट्टा भर्ना दिने निर्णयमा सर्वोच्चको फैसला। कंग्रेसले सहकारी प्रकरणमा संसदीय समिति बनाउने विषयमा एमाले नै बाधक बनेको निष्कर्ष निकाल्दै रासपा र एमाले बीच सहकारी र गिरिबन्धु टी स्टेट जग्गा प्रकरणमा सहमति भएकाले नै अहिले संसदीय समिति बन्ने विषय अड्किन पुगेको दावी गर्न थालेको छ।
कमरेड केपी ओलीको विगतको 2 महिनादेखिको सम्पूर्ण ध्यान भनेको देशका बारेको, श्रमजीवीको बारेको, नागरिकको बारेको चिन्ताको बारेमा छैन। उहाँलाई केवल चिन्ता छ सहकारी प्रकरणमा गृहमन्त्रीजीको प्रतिरक्षा कसरी गर्ने। एकातर्फ पूर्व प्रधानमन्त्रीको त्यो भूमिका देखिन्छ भने अर्कोतर्फ गृहमन्त्रीको भूमिका देखिन्छ कि एमालेको अध्यक्षलाई गिरिबन्धुको प्रकरणमा जोगाउनका लागि मजाले साथ दिएर जाने।
कंग्रेसले दृढतापूर्वक यस्तो आरोप लगाउन थालेपछि एमाले कंग्रेसमाथि आक्रोशित भइरहेको छ। सहकारी प्रकरणमा टीओआर टुङ्गो लगाउन भन्दै बसेको बैठकपछि प्रतिक्रिया दिने क्रममा एमाले भन्यो, कंग्रेसले अध्यक्ष केपी ओलीमाथि लालचना लगायो, सार्वजनिक माफी नमागेसम्म कंग्रेससँगको सम्बन्ध राम्रो बन्न सक्दैन।
लाञ्छनाहरूको चाहिँ उनीहरूले बौछार गरिरहेका छन्। म सबैभन्दा पहिला नेपाली कङ्ग्रेसलाई यस प्रकारको आधारहीन, राजनीतिक र प्रतिशोधपूर्ण लाञ्छनाबाट पछि हट्नका लागि हार्दिक रूपमा आग्रह गर्न चाहन्छु।
कंग्रेसले लालचना लगाएको भन्दै माफी माग्नु पर्ने भनी एमाले भनेपछि कंग्रेसले के माफी माग्न पर्ने हो एमालेसँग भन्दै प्रश्न गरेको छ।
समग्र सत्ता पक्षको चाहिँ सोचे जस्तो चाहिँ यो समस्या समाधान गर्नेतर्फ भन्दा पनि यो समस्यालाई अल्झाइरहने खालको देखिन्छ। त्यसप्रति हामी सशङ्कित छौँ।
उसो त कंग्रेस सत्ता पक्षले संसदीय समितिका लागि तयार नभए पनि प्रधानमन्त्री प्रचण्ड भने सकारात्मक बनेको बताइरहेको छ। तर लम्बेतान बन्न खोजेको गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणमा भने विश्वप्रकाश शर्माले एमाले नै अनावश्यक हल्ला गरेकाले प्रतिवाद गरेको बताएका छन्। के थियो विवाद? तत्कालीन नेकपाको सरकारको नेतृत्व गरेका प्रधानमन्त्री केपी ओलीको सक्रियतामा गिरिबन्धु टी स्टेटको जग्गा सट्टा भर्ना गर्न दिने गरी कानून नै पारित गरेपछि यो विषय सर्वोच्च प्रवेश गरेको देखिन्छ। सर्वोच्चले सट्टा भर्ना गर्न नदिने फैसला गरेपछि गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणलाई नीतिगत भ्रष्टाचारको विषय बनाएर अनुसन्धान हुनुपर्ने माग निरन्तर उठिरहेको छ। यस्तोमा ओलीमाथि नीतिगत भ्रष्टाचारको आरोप लागिरहेको छ। तर ओलीले सार्वजनिक कार्यक्रमहरूमा गिरिबन्धु टी स्टेटको जग्गा कंग्रेसले बेचेर खाएको भनी आरोप लगाउने कार्य गरिरहे।
नेपाली कङ्ग्रेसले गरेका बदमासीहरूका सन्दर्भमा हामी कुरा उठाउँछौँ। हामीले सुनिरहनु पर्ने, कांग्रेस कराइरहनु पर्ने हुन्छ। पार्लियामेन्ट भने त्यही हो।
एमाले अध्यक्ष ओलीले कंग्रेसमाथि लगाएको आरोप तथ्यहीन भएको भनी ओलीको आलोचना भयो। ओलीले कंग्रेसमाथि लगाएको यो आरोपको प्रतिवादमा कंग्रेस उत्रियो। कंग्रेसले प्रतिवाद गरेपछि अहिले एमाले नेताहरू आफ्ना अध्यक्ष ओलीमाथि प्रति आरोप लगाएकाले कंग्रेसले माफी माग्नुपर्छ भन्दै विषयान्तर गर्न खोजिरहेका छन्। सहकारी ठगी प्रकरणमा संसदीय समिति छल्ने रणनीतिमा लागिरहेको एमाले अहिले टी स्टेटको विषय जोडेर चलाखी गर्न खोजिरहेकाले संसदीय समितिको टीओआरमा सहमति जुट्न थप जटिलता देखिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। बागमती प्रदेश सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गरेको छ। प्रदेश प्रमुख यादव चन्द्र शर्माले सोमबार प्रस्तुत गरेको 186 बुँदाको नीति तथा कार्यक्रममा प्रदेश योजना ब्याङ्क स्थापनादेखि विद्युतीय सवारीलाई प्रोत्साहनको कार्यक्रम, खेलकुद क्षेत्रको भौतिक निर्माणलाई प्राथमिकतासम्मका योजना समेटिएका छन्। तर प्रतिपक्षी दलहरूले भने नीति तथा कार्यक्रम सन्तोषजनक नभएको टिप्पणी गरेका छन्। एक रिपोर्ट।
बागमती प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2081-82 का लागि नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। सोमबार प्रदेश प्रमुख यादव चन्द्र शर्माले नीति तथा कार्यक्रम प्रस्तुत गर्दै गर्दा बैठक कक्षको माहौल भने असन्तोषपूर्ण देखियो।
प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसले यो नीति तथा कार्यक्रम काम चलाउनका लागि मात्रै भएको तर्क गरेको छ। सरकारले ल्याएको कार्यक्रममा बागमती प्रदेशका जनता उत्साहित हुने खालको कार्यक्रम नै समावेश नभएको भन्दै मन्त्रीहरू मात्रै उत्साहित देखिएको कंग्रेस संसदीय दलका उपनेता रामकृष्ण चित्रकारको टिप्पणी छ।
बागमती प्रदेशका जनता उत्साहित हुने खालको ठोस कार्यक्रम त्यस्तो आएको देखिया छैन। मन्त्रीजीहरू चाहिँ उत्साहित देख्नु भएको छ, उहाँले धेरै टेबल ठोक्नुभयो। सत्तापक्षकै सांसदहरू उदासीन देख्नु भएको छ, उहाँहरू कुनै हिसाबले पनि उत्साहित भएको हामीले त्यहाँ पाएनौँ।
अन्य प्रतिपक्ष दलहरूले पनि नीति तथा कार्यक्रममा नौलोपन नभेटिएको बताएका छन्।
यो पटकको नीति तथा कार्यक्रममा खासै त्यस्तो केही नयाँ कुरा आएन र भित्र बेमेल छ भन्ने कुरा यो नीति तथा कार्यक्रमले देखाउँछ र केही कुराहरू निरन्तरताका कुराहरू छन्। हिजोका अपुरा अधुरा कुराहरूलाई फेरि राखेको छ र यो पनि फेरि अपुरो अधुरो हुने नै देखिन्छ, नयाँपनको अभाव।
नीति तथा कार्यक्रम जस्तो चाहिँ बनाएर ल्याउनु भएको छ, तर यो चाहिँ के भने सन्तुलित छैन। अब अहिले हाइपोथेटिकल जस्तो कार्यान्वयन पक्ष साह्रै कमजोर हुने खालको देखिया छ। अब उहाँहरूले अब यसलाई सबै अहिले सबै आकलन गरेर यो सबै बोलिरहँदाखेरि हुँदैन, तर अब यसलाई चाहिँ नि यो नीति तथा कार्यक्रम अनुकूल हुने गरी बजेट कस्तो आउँछ भन्ने कुरा छ।
तर यो नीति तथा कार्यक्रम प्रतिपक्ष दलहरूसँगको छलफलमै तयार भएको मुख्यमन्त्रीको जिकिर छ।
पुरानै कार्यक्रम जस्तै अहिले नै आएको भए त हाम्रै नीति कार्यक्रम ल्याएछ, धन्यवाद दिनुपर्ने होइन र विरोध गर्नुपर्ने हो र। त्यसले गर्दाखेरि नीति कार्यक्रममा कतिपय शब्द त पुरानो नै पर्लान्, कतिपय वाक्यहरू पुरानो पनि पर्लान् होइन। अब मन्त्रालयहरू त्यही हुन्, मन्त्रालयले गर्ने कामहरू पनि पोहोर जे गरेको अहिले त्यही गर्छन् भन्ने हुँदैन। त्यसैले के हो भने कार्यक्रमहरू नयाँ आएका छन्, नयाँ नीति कार्यक्रम नै छ यो।
सोमबार प्रस्तुत नीति तथा कार्यक्रममाथि छलफल गरी पारित गरे पश्चात यसैको आधारमा आगामी आर्थिक वर्षका लागि असार 1 गते बजेट प्रस्तुत गरिनेछ। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।
अब शिक्षकको सरुवाका लागि सहमति दिँदा कुनै पनि प्रकारको शुल्क वा सहयोग लिन दिन नपाइने भएको छ। शिक्षक राजनीतिमा लाग्न नपाउने कानुनी प्रावधानमा कडाई गर्न लागि परेकी शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले शिक्षक सरुवा प्रक्रियामा पनि सुधारका लागि कडाई थालेकी हुन्। एक रिपोर्ट।
शिक्षा मन्त्री सुमना श्रेष्ठले गत चैत्र 5 गते शिक्षक सरुवा रोकेकी छन्। शिक्षक सरुवामा आर्थिक चलखेल भएको भन्दै त्यसलाई व्यवस्थित गर्न कार्यविधि निर्माण गर्ने भनी शिक्षक सरुवा रोकिएको थियो। शिक्षा मन्त्रालयले 2077 सालमा विभिन्न शर्तका आधारमा शिक्षकहरूको जिल्लान्तरण सरुवा फुकुवा गरेसँगै शिक्षक सरुवामा आर्थिक चलखेल सुरु भएको थियो। शिक्षकहरूले आफ्नो प्रतिकूल ठाउँबाट अनुकूल हुने विद्यालयमा जिल्लान्तरण सरुवा भएर आउँदा जाँदा मोटो रकम विभिन्न सङ्घ संस्था र व्यक्तिलाई तिर्दै आएको भन्दै पटक पटक विरोध समेत हुने गरेको थियो।
शिक्षकहरूको व्यवस्थापनमा धेरै ठुलो कठिनाई भएको, शिक्षक सरुवाहरूमा चलखेल भएका, शिक्षक सरुवाहरूमा पैसाका कारोबार लेनदेन भएका समाचारहरू सुन्नुपर्ने, सामान्यतया शिक्षकहरूको सरुवा हुन नसक्ने वा हुँदाखेरि पनि यो प्रकारका गतिविधि हुने, अर्थात् यसले गर्दा एउटा शिक्षामा, शिक्षण पेसामा विकृतिहरू भएका कुराहरू सहज रूपमा देख्न सकिन्थ्यो। यो अवस्थाको अन्यल र अस्थिरताको अन्त्य त हुनु जरुरी नै छ, किनभने मुख्य कुरा त हाम्रो विद्यालय र विद्यार्थी केन्द्रित कुराहरू हुनुपर्छ र शिक्षक त्यसका लागि तर्जुमा गरिने हो।
सरुवामा अवैध लेनदेन रोक्न नै मन्त्रालयले शिक्षक सरुवा सम्बन्धी निर्देशिका 2081 पारित गरेको हो। मन्त्री सुमना श्रेष्ठले विज्ञहरूसँग एक महिना लामो छलफल गरेर निर्देशिका पारित गरेकी हुन्। यो सँगै अब शिक्षक सरुवाका लागि सहमति दिँदा वा सरुवा गर्दा शिक्षकबाट कुनै पनि प्रकारको सहयोग लिन वा दिन नपाइने भएको छ। सरुवाका लागि सहमति दिँदा कुनै पनि प्रकारको शुल्क वा सहयोग लिएको दिएको पाइएमा दुवैलाई प्रचलित नेपाल कानून बमोजिम कार्यवाही प्रक्रिया अघि बढाइने निर्देशिकामा उल्लेख छ। शिक्षक सरुवा निर्देशिका स्वीकृत भएसँगै शिक्षा मन्त्रालयले रोका रहेको शिक्षक सरुवा फुकुवा गरेको छ। आइतबार शिक्षा मन्त्री सुमना श्रेष्ठले निर्देशिका स्वीकृत गरेसँगै सोमबार शिक्षा मन्त्रालयले सरुवा फुकुवाको परिपत्र गरेको हो। मन्त्रालयले सबै स्थानीय तह, शिक्षा विकास तथा समन्वय इकाइ र सामुदायिक विद्यालयहरूलाई परिपत्र गर्दै निर्देशिकामा भएको व्यवस्था अनुसार शिक्षक सरुवा गर्न भनेको छ। स्थानीय तह अन्तर्गतको सरुवाका लागि स्थानीय तहले 5 दिनभित्र शिक्षक व्यवस्थापन सम्बन्धी कार्य गर्नुपर्ने कार्यविधिमा व्यवस्था छ। जिल्लान्तरण सरुवाका लागि भने स्थानीय तहले 3 दिनभित्र सहमति प्रदान गर्नुपर्नेछ र सहमतिका लागि इकाइमा पठाउनु पर्नेछ।
न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नालिस्ट प्रज्ञा तिमल्सिना, काठमाडौँ।
सार्वजनिक संस्थानमध्ये 15वटा सरकारी संस्थान मुनाफा आर्जन गर्न असफल भएका छन्। यी संस्थान 2076-77 देखि हालसम्म निरन्तर नोक्सानमा सञ्चालित छन्। लगानीका आधारमा सेवा तथा प्रतिबल दिन नसकेपछि सार्वजनिक संस्थानको औचित्यमाथि नै प्रश्न उठेको छ। एक रिपोर्ट।
आर्थिक वर्ष 2079-80 सम्ममा अस्तित्वमा रहेका 44वटा सार्वजनिक संस्थानमध्ये 26 नाफामा, 15 घाटामा र 3 संस्थानको कारोबार शून्य भएको सार्वजनिक संस्थानको वार्षिक समीक्षामा उल्लेख गरिएको छ। नेपाल वायु सेवा निगमसहित 15वटा सरकारी संस्थान मुनाफा आर्जन गर्न असफल भएका छन्। नेपाल खानेपानी संस्थान, दुग्ध विकास संस्थान, उदयपुर सिमेन्ट उद्योग लिमिटेड र नेपाल टेलिभिजनको खुद नोक्सान पनि उच्च देखिएको छ। यी संस्थानहरू आर्थिक वर्ष 2076-77 देखि हालसम्म निरन्तर नोक्सानमा सञ्चालित छन्। सार्वजनिक संस्थानको व्यावसायिक योजनाको कार्यान्वयन अवस्था समेत कमजोर रहेको छ। घाटामा रहेका सार्वजनिक संस्थानहरू: वायु सेवा निगम खुद नोक्सान रु 65 करोड 29 लाख 39 हजार, सञ्चित नोक्सान रु 16 अर्ब 37 लाख 63 हजार। खानेपानी संस्थान खुद नोक्सान रु 54 करोड 69 लाख 19 हजार, सञ्चित नोक्सान रु 3 अर्ब 3 करोड 70 लाख। दुग्ध विकास संस्थान खुद नोक्सान रु 48 करोड 42 लाख 28 हजार, सञ्चित नोक्सान रु 1 अर्ब 85 करोड 6 लाख। उदयपुर सिमेन्ट खुद नोक्सान रु 36 करोड 28 लाख 88 हजार, सञ्चित नोक्सान रु 5 अर्ब 78 करोड 82 लाख। हेटौँडा सिमेन्ट उद्योग खुद नोक्सान रु 25 करोड 48 लाख, सञ्चित नोक्सान रु 1 अर्ब 15 करोड 86 लाख। नेपाल औषधि लिमिटेड खुद नोक्सान रु 15 करोड 54 लाख, सञ्चित नोक्सान रु 2 अर्ब 13 करोड 59 लाख। नेपाल ओरिएन्ट म्याग्नासाइट खुद नोक्सान रु 16 करोड 58 लाख, सञ्चित नोक्सान रु 5 अर्ब 3 करोड 76 लाख। बुटवल धागो कारखाना खुद नोक्सान रु 3 करोड 43 लाख, सञ्चित नोक्सान रु 2 अर्ब 12 लाख। राष्ट्रिय उत्पादकत्व तथा आर्थिक विकास केन्द्र लिमिटेड खुद नोक्सान रु 43 लाख 34 हजार, सञ्चित नोक्सान रु 11 करोड 29 लाख। नेपाल रेलवे कम्पनी लिमिटेड खुद नोक्सान रु 19 करोड 96 लाख, सञ्चित नोक्सान रु 55 करोड 96 लाख। सांस्कृतिक संस्थान खुद नोक्सान रु 1 करोड 48 लाख, सञ्चित नोक्सान रु 28 करोड 42 लाख। नेपाल टेलिभिजन खुद नोक्सान रु 35 करोड 12 लाख 67 हजार, सञ्चित नोक्सान रु 2 अर्ब 40 करोड 89 लाख। राष्ट्रिय आवास कम्पनी लिमिटेड खुद नोक्सान रु 1 करोड 4 लाख, सञ्चित नोक्सान रु 11 करोड 85 लाख। निरन्तर घाटामा सञ्चालित संस्थानको वित्तीय जोखिमले सरकारमाथि आर्थिक भार बढ्दै गएको छ। त्यसैले तत्काल पुनः संरचना गर्नु आवश्यक देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। स्थानीय सरकार सञ्चालन ऐन 2074ले कम्तीमा महिनाको एकपटक कार्यपालिका बैठक बस्नै पर्ने कानुनी व्यवस्था गरेको छ। तर कैलालीको धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमाल गोपीले 6 महिनासम्म पनि कार्यपालिका बैठक बसालेका छैनन्। उनको यो असक्षमताले कानुनको नै धज्जी उडाइरहेको छ। एक रिपोर्ट।
कैलालीको धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमाल गोपीले पारदर्शिता र सुशासन कायम गर्ने भन्दै कार्यपालिका बैठक लाइभ समेत गर्ने गरेका थिए। गत मङ्सिर 24 गतेको 29औं कार्यपालिका बैठकमा कार्यविधि निर्माणको विषयमा कार्यपालिकामा मतभेद भएपछि बैठक लाइभ बीचमै बन्द गरियो। त्यसपछि लाइभ मात्रै बन्द होइन, कार्यपालिकाको बैठक समेत बन्द नै छ। मेयर हमालको यो कार्यले कानुनको खुलेआम कतल गरिरहेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074ले कम्तीमा महिनाको एक पटक कार्यपालिका बैठक बस्नै पर्ने कानुनी व्यवस्था गरेको छ। तर अहिले 6 महिना भइसक्दा पनि मेयरले बैठक बसालेका छैनन्। अझ उनी आफ्नो कार्यकालभरि बैठक बसाल्दिन भन्दै दादागिरी शैलीमा उत्रिने गरेका छन्।
कार्यपालिका नबसेको त 5-6 महिना भइसक्यो लगभग। अब हामीले बजेट सिद्ध्याउने बेला भइसक्यो, अहिलेसम्म कार्यपालिका नबसेका कारणले गर्दा धेरै कुराहरू अहिले चाहिँ पेन्डिङमा छन्। बिचमा त्यो जग्गाको चाहिँ बाटाको सन्दर्भमा थोरै विमति भएको थियो होइन। अब त्यो कारणले गर्दा खै के के भएको छ अहिलेसम्म, अब त्यो सबै एक ठाउँमा बसेर छलफल गर्ने कुरा बाँकी रह्यो।
ठुला ठुला योजना माग गर्दा पनि राष्ट्रिय योजना प्रदेशको योजना माग गर्दा पनि हाम्रो चाहिँ बैठक बस्नै पर्छ। कार्यपालिकाको बैठक बसेपछि समस्या समाधान हुन्छ। हाम्रो बैठक चाहिँ मङ्सिर 24 गतेदेखि आजसम्म चाहिँ बैठक बसेको छैन। अब मिटिङमा चाहिँ मेयर साहबले कार्यपालिकाको बैठक तत्कालै राख्छु भन्नुभएको थियो, अहिलेसम्म भएको छैन। तर अब केही दिनमा राख्नुहुन्छ कि भनेर आशामा छौँ।
कार्यपालिका बैठक नबस्दा योजना छनौट प्रक्रिया नै अवरुद्ध भएको छ। स्थानीय तहले पुस महिनाबाट योजना छनौट प्रक्रिया थाली असार 10 भित्र आफ्नो बजेट ल्याउनु पर्ने कानुनी व्यवस्था छ। तर मेयर हमाल भने यसलाई बेवास्ता गर्दै बसेका छन्। यसो हुँदा नेतृत्वले आवश्यकता भन्दा पनि आफू खुसी बजेट ल्याउने निश्चित छ। मेयर हमालको यस्तो शैलीले बजेट र विकास दुवै प्रभावित हुन सक्ने देखिन्छ।
नगरपालिका या नगर कार्यपालिका भनेको एउटैको मात्र जिम्मेवारीमा जाँदैन, सम्पूर्ण कार्यपालिकाकै जिम्मेवारीमा जान्छ यो। त्यसकारण अब यदि कार्यपालिका बैठक बसेन भने बजेटको प्रक्रिया अवरुद्ध हुन्छ। भोलि बाइचान्स यो अवरुद्ध प्रक्रियाले बजेटै आउन सकेन भने यो हाम्रो मात्र समस्या होइन कि आम जनतालाई सबभन्दा ठुलो समस्या हुन्छ, किनभने यहाँबाट प्रवाह हुने जति पनि सेवाहरू हुन्छन् ती सबै रोकिन्छन्। लगभग अधिकांश 80-90% सेवाहरू सबै रोकिन्छन्। यसले चाहिँ जनतालाई धेरै ठुलो प्रभाव पर्छ।
कार्यपालिका बैठक बसाल्न किन डराउँछन् मेयर हमाल? गत मङ्सिर 24 गते नगरको 29औं कार्यपालिका बैठक आह्वान गरिएको थियो। बैठक बोलाउँदा बैठकमा छलफल गरिने विषयहरू स्पष्ट रूपमा खुलाई 24 घण्टा अगावै सदस्यहरूलाई जानकारी दिनुपर्ने हो। धनगढी उपमहानगरपालिकाको नगर कार्यपालिका बैठक सञ्चालन कार्यविधि 2074 को बुँदा नम्बर 12 मा यसको व्यवस्था गरिएको छ। स्रोतका अनुसार त्यस दिन कार्यविधि विपरीत सदस्यहरूको जानकारी बिनै मेयर हमालले जग्गा प्लटिङ कार्यविधि 2080 बैठकमै छलफलका लागि प्रस्ताव गरे। आफूलाई जानकारी नभएका विषय छलफलमा आएपछि रणभुल्ल परेका कार्यपालिका सदस्यहरूले यस विषयमा अध्ययन गरेर मात्रै पास गरिने अडान लिए। उता मेयर हमाल भने दिनभरि अध्ययन गराएर भए पनि सोही दिनको बैठकबाट पास गर्नै पर्ने भनी दबाब दिइरहेका थिए। यसै दिन छलफलका क्रममा निर्णय हुन नसकेपछि अर्को बैठकमा छलफल गर्ने सहमति भएको थियो। तर छलफलमै रहेको विषयलाई कार्यपालिकाले पास गरेको भन्दै मेयर हमालले मङ्सिर 25 गते बिहानै स्थानीय राजपत्रमा प्रकाशित गरे। छलफलमै रहेको विषयलाई कार्यपालिकाबाट निर्णय भएको भनी मेयर हमालले बदमासी गरेको भन्दै कार्यपालिका सदस्यहरू रुष्ट बने। उनीहरूले मेयर हमालको एकल निर्णयबाट कार्यविधि राजपत्रमा प्रकाशित गरेको भन्दै निर्णय र कार्यविधि खारेज गर्न मागसहित नगर कार्यपालिकाको सचिवालयमा निवेदन समेत दर्ता गराए।
वडा अध्यक्षहरूले चाहिँ यो जग्गा प्लटिङ कार्यविधि सम्बन्धमा हामीले यसको अध्ययन नै गर्न पाएका छैनौँ। यो अध्ययन नै नगरी ल्याएको कार्यविधि यो चाहिँ हामीलाई मान्य हुने छैन, यसलाई चाहिँ खारिज गर्नुपर्छ भन्ने सबै वडा अध्यक्ष कार्यपालिका सदस्यहरूको निवेदन पर्यो। बैठक बसी त्यो नगर कार्यपालिकाको सचिवालयमा निवेदन दर्ता गरायौँ त्यो खारिजीको लागि भनेर।
कार्यपालिकामा छलफलमै रहेको कार्यविधिलाई पास भएको भन्दै राजपत्रमा प्रकाशित गरेका मेयरले त्यसयता बैठक बोलाउन सकेका छैनन्। बैठक बोलाए प्रक्रिया र सहमति बिनै पास गरेको कार्यविधि खारेजको माग हुने डरमा छन् मेयर हमाल। न्यूज 24 टेलिभिजनका लागि कोइलालीबाट टिभी जर्नलिस्ट सुशील ढुङ्गानाको रिपोर्ट।
लुम्बिनी प्रदेशमा गएको चैत्र र वैशाख महिनामा मात्रै 614वटा आगलागीका घटना भए। एक घटनामा 6 जनाको मृत्यु भयो, 35 जना घाइते भए भने 635 पशु चौपाया जलेर नष्ट भए। 11 करोड बराबरको धनमाल नष्ट भयो। आगलागीको विपत्तिले पीडितको बिचल्ली बनाए। तर अहिलेसम्म पनि सरकारले न कुनै राहत दियो न त सहयोगको कुनै योजना नै ल्याएको छ। एक रिपोर्ट।
गएको चैत्र वैशाख महिनामा आगलागी र डढेलोले मुलुक नै आक्रान्त बन्यो। आगलागीले बढी नै आक्रान्त भएका प्रदेशमध्ये एक हो लुम्बिनी। लुम्बिनीका थुप्रै गाउँ र बस्ती आगलागीको चपेटमा परे। विपत्तिका यी घटनाको अनुगमन गर्न प्रदेश सरकार पनि पुग्यो, तर आगलागी पीडितका लागि न कुनै राहतका सामग्री आए न रकम नै। आगोले सखा पारेपछि पीडितको दैनिकी गुजारा सकसमा छ। अहिले पनि पीडित राहतको पर्खाइमा छन्।
त्यो अवस्था सम्झिँदाखेरि त कस्तो हुन्छ कस्तो हुन्छ हेर्नु, चित्त कसरी बुझाउनु परेछ, कस्तो के गर्नु परेछ भनेर चाहिँ।
रातभरि चिसो खुल्ला आकाशमा सुत्या छौँ बारीमा, अनि उसमा दिनभरि यो तातो हावा र तातो उसमा छौँ।
मेरो त पुइया पनि खतम भइगयो। बाहिर पाल्या त्यही बाहिर बाली आफूले जोगिन सकिन, जोगिन सकिनँ, सब खतम भयो बाबु।
चैत्र वैशाखको मात्रै तथ्याङ्क हेर्दा लुम्बिनी प्रदेशका 12वटै जिल्लामध्ये प्युठानमा 129वटा, अर्घाखाँचीमा 67वटा, कपिलवस्तुमा 58वटा र रोल्पामा 55 आगलागीका घटना भए। आगलागीबाट गुल्मीका 3 जनाको मृत्यु भयो भने अर्घाखाँची, दाङ र पाल्पामा एक एक जनाको मृत्यु भयो।
आगलागीबाट अनुमानित क्षति 9,73,45,400 क्षतिको अनुमानित विवरण हाम्रो मन्त्रालयमा प्राप्त भएको छ।
2 महिनामै आगलागीबाट 507वटा घर जलेका छन् भने 422वटा गोठ जलेका छन्। सबै हिसाब गर्दा 11 करोड 50 लाख 45 हजार रुपैयाँ बराबरको क्षति भएको प्रदेश सरकारको तथ्याङ्क छ। तर प्रदेश सरकारले सामान्य अनुगमन गर्ने बाहेक कुनै पनि काम नगरेको भन्दै प्रदेश सांसदहरूले नै प्रश्न उठाएका छन्।
माननीय सभामुख महोदय, मर्चुवारको मर्चुवारी गाउँपालिकामा आगो लागेर पूर्ण क्षति भएको 11वटा घरको बच्चाहरू स्कुलसम्म जान पाएका छैनन्। त्यहाँका बच्चाहरूलाई कमसेकम स्कुल जाने वातावरण बनाइयोस् र म सभामुख मार्फत प्रदेश सरकारलाई आग्रह गर्न चाहन्छु कि त्यहाँका बच्चाहरूलाई कमसेकम किताब, ड्रेस र ब्यागको व्यवस्थापन गरियोस्।
राहतको विषय यहाँ धेरै कुरा उठिराख्यो। विपदलाई राहत भनेको के हो? राहतको परिभाषा बुझौँ क्या। राहत भनेको आगो लागि भयो, तपाईँ यहाँ कोट प्यान्ट लाएर आउनुभयो, एउटा कार्यक्रममा जानुभयो, फेरि अर्को कार्यक्रममा जानुभयो, एउटा उद्घाटन गर्नुभयो, अनि हाई हाई गरेर राहत वितरण गर्ने भनेको हो। परिभाषा हेर्नुहोस् त, नेपाल सरकारको राहत मापदण्डमा राहत भनेको के हो? तत्काल तत्काल दिने हो। राहतको नाममा आहत दिन मिल्छ? खै कार्यान्वयन भएको?
आगलागीबाट पीडितहरूका लागि सहयोग स्वरूप जनस्तरबाट विभिन्न सहयोग भइरहेको छ। विभिन्न सङ्घ संस्थाले पीडितहरूलाई राहत र उद्धारका अभियान नै चलाएका छन्। तर आगलागी जस्तो विपत्तिमा पनि प्रदेश सरकार कहाँ छ खोज्नुपर्ने बेला आएको भन्दै प्रदेश सरकारको आलोचना भइरहेको छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट विमल छेत्रीको रिपोर्ट।
प्रविधिको विकाससँगै यसलाई गलत तरिकाले प्रयोग गरी ठगीका घटनाहरू एकपछि अर्को गरी आइरहेका छन्। डिजिटल स्क्याम र फ्रडमा परी नागरिकले धेरै आर्थिक नोक्सानी बेहोर्नु परेको छ। पछिल्लो तथ्याङ्कलाई हेर्दा साइबर अपराधका घटना 6 गुणाले बढेको देखिन्छ। एक रिपोर्ट।
प्रविधिले नागरिकको हात हातमा मोबाइल फोन पुर्याएको छ भने एकअर्कामा जोडिनका लागि इन्टरनेटले सहज पारिदिएको छ। यसरी प्रविधिको प्रयोग बढ्दा हरेक सेवा मोबाइलबाट लिन सकिने भएको छ। बैंकिङ कारोबार पनि आफ्नै हातबाट एक क्लिकमा गर्न सकिने भएको छ। यसरी कारोबार गर्दा मोबाइल हराएमा वा अन्य तरिकाले ठगी हुने गरेको पाइएको छ। प्रयोगकर्ताहरू जानेर वा नजानेर विभिन्न प्रकारका ठगी घटनामा फस्ने गरेको पाइन्छ। ओटिपी पासवर्डको प्रयोग, अनलाइन चिट्ठाको फ्रड, बैंक खाताको दुरुपयोग, अनलाइन ई-कमर्सको फ्रड र कार्डको दुरुपयोग लगायत विषयले नागरिक ठगीमा पर्ने गरेका छन्। वित्तीय साक्षरताको अभाव र नागरिक स्वयंको लापरवाहीले दिनानुदिन यस्ता ठगी घटना बढिरहेका छन्।
अहिले डेटा ह्याक गर्ने चाहिँ चलन प्रचलन बढी छ। तपाईँको डेटा ह्याक गरिदिने र तपाईँसँग चाहिँ फेरि उल्टो ठुलो मात्रामा चाहिँ पैसा मागिदिने, ठुलो मात्रामा पैसा माग्ने। यी नेपालमा पनि त्यस्ता चलनहरू छ, विदेशमा पनि छ। त्यही भएर ती ह्याकरहरूले चाहिँ युज गर्न नसकुन् भनेर आफ्नै युज गर्ने, त्यो गऱ्यो भने अलिकति सेक्योर भइदिन्छ।
विगत 5 वर्षको तथ्याङ्कलाई हेर्दा साइबर अपराधका घटना 5 गुणाले बढेको देखिन्छ, जसमा वित्तीय कारोबारका घटना करिब आधा छन्। डिजिटल कारोबारलाई सुरक्षित बनाउन प्रयोगकर्ता आफै सजग हुनुको विकल्प छैन।
Digital Banking Awareness 2024 Season 2, powered by Probo Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। In association with NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। Wallet partner Namaste Pay, पेमेन्टको सरल way. Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for transforming Nepal. NMB Bank Limited, समृद्ध नेपालको लागि। Global IME Bank Limited, मेरी उनीलाई। कुमारी ब्याङ्क लिमिटेड, सबैका लागि सधैँका लागि। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क। कृषि विकास ब्याङ्क लिमिटेड, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाईँ हाम्रो घर आँगनको ब्याङ्क। IMA limited, Nepal's number 1 remittance company Muktinath Vikas Bank Limited. Janata ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानुपर्दछ। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क, सफल सहकार्य। ICFC Finance Limited, Nepal Finance Limited, ISP partner World Link Communication Limited. छिटो भनेकै वर्ल्ड लिङ्क।
संसदमा प्रतिपक्षी दल नेपाली कंग्रेसको विरोध कायम रहे पनि सरकारले बजेट प्रस्तुत गर्ने तयारी गरेको छ। यद्यपि प्रतिपक्षीसँग सहमतिका लागि प्रयास कायम रहेका सत्तापक्षका नेताहरूको भनाइ छ। यदि सहमति कायम हुने अवस्था नै नरहे पनि अध्यादेशको सहारा नलिई विरोधकै बावजुद सदनमा बजेट पेश गर्ने मुडमा सरकार देखिएको हो। संवैधानिक व्यवस्था अनुरूप हरेक वर्ष जेठ 15 गते अर्थमन्त्रीले संसदमा बजेट पेश गर्नुपर्नेछ। त्यसैले पनि प्रतिपक्षीसँग मिलेर बजेटको बाटो सहज गर्ने प्रयास सरकारका लागि अति आवश्यक देखिन्छ। यस्तै बजेटको अन्तिम खाका तयारी गर्न अर्थमन्त्री वर्षमान पुनले बजेट निर्माणमा संलग्न टिमसँग छलफल गरेका छन्। राष्ट्रिय योजना आयोगले दिएको 18 खर्बको सिलिङमा बढाएर बजेट ल्याउने तयारी गरिएको छ। बजेटको आकार करिब 19 खर्ब बराबरको हुने बताइएको छ। राष्ट्रिय स्रोत अनुमान समितिले अर्थ मन्त्रालयलाई आर्थिक वर्ष 2081-82 का लागि 18 खर्बको सिलिङको आकार दिएको थियो। सरकारले लामो समयदेखि निर्माण व्यवसायको भुक्तानी प्रदान गर्न नसकेको भुक्तानीलाई समावेश गर्दा बजेटको आकार बढाउने देखिएको हो। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब टप 50।
सहकारी ठगीबारे संसदीय छानबिन समितिको TOR बनाउने विषयमा सत्तापक्षी र प्रतिपक्षीबीच अझै कुरा मिल्न सकेको छैन। सत्तापक्षले प्रस्तावमा सकारात्मक रहेको भन्ने तर गलत व्याख्या गरिदिने कुराले अन्यलता भएको कंग्रेस नेता जीवन परियारले बताएका छन्। लामो समयदेखिको संघीय संसदको गतिरोध हटाउन भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आइतबार बिहान गरेको छलफल पनि निष्कर्षविहीन भएको छ। बैठकमा प्रमुख प्रतिपक्षी दल कंग्रेसले पूर्ववत अडान कायमै राखेपछि बैठक निष्कर्षविहीन भएको हो। सरकारले आगामी आर्थिक वर्ष 2081-82 को बजेट आय व्यय विवरण मंगलबार सार्वजनिक गर्नुभएको छ। बजेट प्रस्तुत गर्ने प्रयोजनका लागि मंगलबार दिउँसो 1 बजे संघीय संसदको संयुक्त बैठक बोलाइएको छ। सहकारी ठगीबारे संसदीय छानबिन समिति बनाउने विषयमा दलहरूबीच सहमति नजुटेमा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले बजेट भाषण कार्यक्रममा पनि अवरोध गर्ने भएको छ। पार्टी सभापति शेरबहादुर देउवाको निवासमा बसेको पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकले यस्तो निर्णय गरेको हो। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सत्तापक्ष सहकारी समस्या समाधान गर्न गम्भीर नभएको आरोप लगाएको छ। सोमबार प्रधानमन्त्रीको सरकारी निवास पालुवाटारमा बसेको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै कार्यदल सदस्य एवं नेपाली कंग्रेसका सांसद जीवन परियारले सरकार नै गम्भीर नभएको आरोप लगाएका हुन्। संसदीय छानबिन समिति बनाउने विषयमा सत्तापक्ष र विपक्षी दलबीचको बैठकमा एमाले नेताहरूले विभिन्न विषयमा खोचे थापेका छन्। एमाले उपाध्यक्ष विष्णु पौडेलले गिरिबन्धु टी स्टेट प्रकरणमा पार्टी अध्यक्ष केपी ओलीलाई कंग्रेसले आक्षेप लगाएको भन्दै माफी माग्नुपर्ने माग गरेका हुन्। नेपाली कंग्रेसले लामो समयदेखि सहकारी पीडितहरू बचतकर्ताहरूको बचतको सुरक्षा तथा पीडितहरूको अविलम्ब आफ्नो बचत रकम फिर्ताको सुनिश्चितता खोजेको बताएको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले सहकारीको रकम गोरखा मिडिया नेटवर्कमा लगेको बारे अनुसन्धान गर्न माग गर्दै आएको कंग्रेस नेता जीवन परियारको भनाइ छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले गिरिबन्धु टी स्टेटमा नीतिगत भ्रष्टाचार भएको भन्दै छानबिनको माग गरेको छ। पार्टीको काठमाडौँमा 3 दिनसम्म बसेको केन्द्रीय कार्य समिति बैठकले छानबिनको माग गरेको अध्यक्ष राजेन्द्र लिङदेनले जानकारी दिएका हुन्। सहकारीको रकम हिनामिना र अपचलनमा जोडिएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई पदबाट हटाउन माग गर्दै सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। अनुपम भट्टराईले लामिछाने विरुद्ध रिट निवेदन दर्ता गराएका हुन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले खारेज गरेको निर्णय सर्वोच्च अदालतले उल्टाइदिएको छ। सर्वोच्चले अभिमुखीकरण तालिम सञ्चालन कार्यविधि 2076 को कार्यान्वयनमा अवरोध नगर्न अन्तरिम आदेश जारी गरेको हो। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले प्रधानमन्त्री पुष्पकमल दाहाल संघीयता विरोधी भएको आरोप लगाएका छन्। सोमबार आर्थिक वर्ष 2080-81 को स्थानीय तहलाई दिने सशर्त अनुदान वितरण तथा विभिन्न मन्त्रालयबाट हुने रकमान्तरको सम्बन्धमा उनले यस्तो बताएका हुन्। बागमती प्रदेश सरकारको मन्त्री परिषद बैठकले आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम स्वीकृत गरेको छ। मन्त्री परिषदको पूर्ण बैठकले सरकारको नीति तथा कार्यक्रम स्वीकृत गर्दै प्रदेशसभा बैठकमा पेश गर्ने निर्णय गरेको हो।
कर्णाली प्रदेश सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमका लागि सुझाव माग गरेको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले नीति तथा कार्यक्रमका लागि इमेल मार्फत सुझाव माग गरेको हो। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले जनताले दुःख गरेर सहकारीमा राखेको पैसा अपचलन हुँदा पनि सरकार मूक दर्शक बनेको आरोप लगाएका छन्। नेवी संघको कार्यक्रममा बोल्दै उनले जनताको मागमा आफूहरूले सडक र सदनबाट आवाज उठाएको बताएका हुन्। नेपाली कंग्रेसका नेता कृष्णप्रसाद सिटौलाले सरकारले कानूनको कपटपूर्ण प्रयोग गरेर जनताको आवाज थुन्ने काम गरेको आरोप लगाएका छन्। सोमबार गणेशमान सिंह तथा शहीद स्मृति शान्ति प्रतिष्ठानले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उनले यस्तो बताएका हुन्। सरकारले सहमति कार्यान्वयन नगरेको भन्दै सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघले तेस्रो चरणको आन्दोलन जारी नै राखेको छ। गत शुक्रबारदेखि काठमाडौँ स्थित माइतीघर मण्डलाबाट तेस्रो चरणको आन्दोलन सुरु भएको हो। राप्रपा नेता ठाकुर मोहन श्रेष्ठले आफूमाथि कुटपिट गर्नेलाई माफी घोषणा गरेका छन्। गत फागुन 27 गते पार्टी कार्यालयभित्र आफूलाई कुटपिट गर्नेलाई माफी दिएसँगै निलम्बन भएका 3 जनाले माफी पाउने भएका छन्। नेकपा एकीकृत समाजवादी निकट पत्रकारहरूको संगठन समाजवादी प्रेस संगठनले नेपाल पत्रकार महासंघको केन्द्रीय कार्यालयमा तालाबन्दी गरेको छ। शुद्धिकरणको क्रममा गैर पत्रकारहरूलाई समेटेर नेपाल पत्रकार महासंघले सदस्यताको अन्तिम नामावली प्रकाशित गरेको आरोप लगाउँदै महासंघको केन्द्रीय कार्यालयको मूलगेटमा तालाबन्दी गरेको हो। नेपाल प्रेस युनियनले पत्रकार महासंघले सार्वजनिक गरेको सदस्यता सूची विधि, प्रक्रिया र विधान बमोजिम सच्याएर मात्रै निर्वाचन प्रक्रिया अगाडि बढाउन माग गरेको छ। युनियनका महासचिव दिलीप पौडेलले सोमबार विज्ञप्ति जारी गरी त्रुटि सच्याउन माग गरेका हुन्। अत्याधिक गर्मी बढेपछि तराईका केही पालिकाहरूले विद्यालय बिदा दिन थालेका छन्। नेपालगञ्ज उपमहानगरपालिका र वीरगञ्ज महानगरपालिकाले 3 दिन विद्यालय बिदा दिएको हो। गर्मी अत्याधिक बढेपछि चितवनको रत्ननगर नगरपालिकाले पनि विद्यालयमा गर्मी बिदा दिएको छ। अत्याधिक गर्मी र लूका कारण बालबालिकाहरूको सिकाइ, क्रियाकलाप तथा स्वास्थ्यमा असर परेको भन्दै नगरपालिकाले भित्रका सम्पूर्ण सामुदायिक र संस्थागत विद्यालय 4 दिनका लागि बन्द गर्ने निर्णय गरेको हो। अबदेखि प्राथमिकताको आधारमा शिक्षक सरुवा गरिने भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले स्वीकृत गरेको शिक्षक सरुवा सम्बन्धी निर्देशिका 2081 ले शिक्षक सरुवाका लागि विभिन्न प्राथमिकताका आधार तोकेको हो। स्थानीय तहले पालिकाभित्र मात्रै शिक्षक सरुवा गर्न सक्ने भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले स्वीकृत गरेको निर्देशिकामा यस्तो व्यवस्था गरिएको हो। बङ्गलादेशमा एमबीबीएस र बीडीएस अध्ययनका लागि सरकारले सिफारिस गरेका विद्यार्थीहरूले पढ्न पाउने भएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले छात्रवृत्तिमा नाम काटिएका विद्यार्थीले पनि पढ्न पाउने अवस्था बनेको जानकारी दिएकी हुन्। बाहिरी चक्रपथ योजनाको 22 वर्ष पुग्दा उपलब्धि अध्ययन मात्रै देखिएको छ। महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको 61औं वार्षिक प्रतिवेदन अनुसार 2058मा अवधारणा ल्याइएकोमा 22 वर्ष हुँदा पनि सम्भाव्यता अध्ययनको काम मात्रै भएको उल्लेख छ। सरकारले एक वर्षमा 162 फर्म तथा संस्थालाई कालो सूचीमा राखेको छ। महालेखा परीक्षकको कार्यालयको 61औं वार्षिक प्रतिवेदन सार्वजनिक खरिद ऐन अनुसार ती संस्था तथा फर्म कालो सूचीमा परेका हुन्। काठमाडौँ उपत्यकाका नदी किनारमा 3496 घरधुरी अव्यवस्थित बसोबास रहेको पाइएको छ। बागमती, विष्णुमती, कागेश्वरी, मनोहरा लगायतका नदी किनारमा अव्यवस्थित बस्ती रहेको महालेखा परीक्षकको कार्यालयको 61औं वार्षिक प्रतिवेदनमा उल्लेख गरिएको छ। आर्थिक वर्ष 2079-80 को प्रदेशगत बेरुजु सबैभन्दा धेरै मध्य प्रदेशमा देखिएको छ। महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको 61औं वार्षिक प्रतिवेदन अनुसार मध्य प्रदेशको बेरुजु 3.87% छ। आर्थिक वर्ष 2079-80मा स्थानीय तहले सवारी खरिद, मर्मत र इन्धनमा ठूलो रकम खर्च गरेको पाइएको छ। महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको 61औं वार्षिक प्रतिवेदन अनुसार ती कामका लागि 6 अर्ब 17 करोड रुपैयाँभन्दा धेरै खर्च भएको छ। ब्याङ्कहरूले केन्द्रीय ब्याङ्कको निर्देशन विपरीत कर्जामा प्रिमियम बढाएर उठाएको ब्याज अझै फिर्ता गरेका छैनन्। महालेखा परीक्षकको कार्यालयको 61औं वार्षिक प्रतिवेदनमा वाणिज्य ब्याङ्कहरूले ग्राहकलाई प्रदान गरेको कर्जामा ब्याजको प्रिमियम दर पटक पटक परिवर्तन गर्ने र बढाउने गरेको उल्लेख छ। नेपाल चीन सीमाको तातोपानी नाका यार्सा गुम्बा सङ्कलनको याम सुरु भएसँगै सुनसान भएको छ। नाकामा केही सुरक्षाकर्मी मात्रै देखिने गरेका छन्। अधिकांश पसल र होटल पनि प्राय बन्द नै छन्। ललितपुरको सातदोबाटोमा ट्रकको ठक्करबाट एक पैदल यात्री महिलाको मृत्यु भएको छ। ना 867506 नम्बरको ट्रकले ठक्कर दिँदा काभ्रे धुलीखेल बस्ने 40 वर्षीय अप्सरा दाहालको मृत्यु भएको प्रहरीको भनाइ छ। काठमाडौँको टोखा नगरपालिका 10 पानिया टार हाइटमा आगलागीमा परी 21 वर्षीय युवकको मृत्यु भएको छ। खेम नारायण चालिसेको घरमा भाडामा बस्ने दोलखा कालिन्चोक गाउँपालिका 2 घर भएका 21 वर्षीय किरण बुढाथोकीको आगलागीमा जलेर मृत्यु भएको हो।
कास्कीको मर्दी खोलामा पौडी खेल्ने क्रममा डुबेर एकजनाको मृत्यु भएको छ। कास्कीको माछापुच्छ्रे गाउँपालिका 5 रिभान स्थित आनन्द ठाँटी बस्ने 49 वर्षीय शिवबहादुर थापा मगरको मृत्यु भएको प्रहरीको भनाइ छ। दार्चुलाको मार्मा गाउँपालिकामा खोलामा बगेर दुईजना बेपत्ता भएका छन्। मार्मा गाउँपालिका 5 मुरै स्थित ग्यान्डा खोला तर्ने क्रममा बगेर स्थानीय 25 वर्षीय जुपा टमाटा र 6 वर्षीय ऐन विक बेपत्ता भएको प्रहरी निरीक्षक ज्ञानेन्द्र बहादुर सिंहले जानकारी दिएका छन्। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक क्यापको संरक्षित क्षेत्रबाट अवैध रूपमा नदीजन्य पदार्थ चोरी निकासी गरेको आरोपमा प्रहरीले 3 वटा ट्रिपर नियन्त्रणमा लिएको छ। कास्कीको माछापुच्छ्रे गाउँपालिकाबाट नदीजन्य पदार्थ बोकेर आएका ती सवारीलाई प्रहरीले नियन्त्रणमा लिएको हो। काठमाडौँ महानगरपालिकाले न्यू रोड क्षेत्रका सडक साँगुरो बनाएर फुटपाथ निर्माण गर्न लागेको भन्दै स्थानीयले विरोध गरेका छन्। गत माघमा सो क्षेत्रको पार्किङ हटाएको महानगरले पैदल यात्रुलाई सहज बनाउन फुटपाथको चौडाइ बढाउन निर्माण कार्य सुरु गरिसकेको छ। कान्तिपुरका सञ्चालक कैलाश सरोइयाको पक्षमा अभिव्यक्ति दिएको भन्दै सामाजिक सञ्जालमा आलोचना भएपछि वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठ तथा हरिवंश आचार्यले माफी मागेका छन्। अदालतमा विचाराधीन मुद्दामा विवादास्पद अभिव्यक्ति दिनु गल्ती भएको भन्दै महजोडीले माफी मागेका हुन्। एकै सिजनमा 3 पटक सर्वोच्च शिखर सगरमाथा आरोहण गरी विश्व कीर्तिमान राखेकी पर्वतारोही पूर्णिमा श्रेष्ठलाई सोमबार काठमाडौँमा स्वागत गरिएको छ। लुक्लाबाट काठमाडौँ आएकी श्रेष्ठलाई विमानस्थलमा स्वागत गरिएको हो। साताको कारोबारको दोस्रो दिन सोमबार शेयर बजार झिनो अङ्कले बढेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार सोमबार नेप्से परिसूचक 3.39 अङ्कले बढेर 2113.27 अङ्कमा पुगेको छ। गणतन्त्र दिवसको अवसरमा नेपाल टेलिकमले रिपब्लिक डे अफर उपलब्ध गराएको छ। जेठ 14 देखि प्रारम्भ भई जेठ 16 सम्म लागू हुने अफर अन्तर्गत 49मा एक दिन चलाउन सकिने 1 Mbps unlimited data र नेपाल टेलिकमकै नेटवर्कभित्र कल गर्न सकिने 100 मिनट अन नेट भोइस सेवा उपलब्ध गराएको छ। कैलालीको धनगढी स्थित सेती प्रादेशिक अस्पतालले सेवा विस्तारमा जोड दिँदै आएको छ। सुदूरपश्चिम प्रदेशको एक मात्रै रेफरल अस्पतालका रूपमा रहेको यस अस्पतालले सेवा प्रभावकारी बनाउनुको साथै सेवा विस्तारमा जोड दिँदै आएको छ। नेपाली उपभोक्तालाई गुणस्तरीय ढोका उपलब्ध गराउन नेपाल डोर नामक कम्पनी स्थापना भएको छ। अमेरिकामा एक दशकभन्दा धेरै समय बिताएर नेपाल फर्किएका युवा उद्यमी योगेन्द्र जङ बस्नेतले नेपालमा गुणस्तरीय ढोकाको अभाव देखेपछि यो व्यवसाय सुरु गरेका हुन्। भद्रपुर क्रिकेट क्लबले मेची बहुमुखी क्याम्पस परिसरभित्र अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान बनाउने कसरतमा जुटेको छ। 25 वर्षसम्म भाडामा लिने भनी भद्रपुर क्रिकेट क्लब र मेची बहुमुखी क्याम्पसभित्र सहमति भएको छ। Kolkata Knight Riders Indian Premier League IPL champion बनेको छ। फाइनल खेलमा सनराइजर्स हैदराबादलाई 8 विकेटले पराजित गर्दै कोलकाता नाइट राइडर्सले तेस्रो पटक उपाधि जितेको हो। प्यालेस्टिनी क्षेत्रको रफाहा नजिकै विस्थापित व्यक्तिहरू बस्दै आएको शिविरमा इजरायली हवाई आक्रमणमा परी ठूलो संख्यामा हताहती भएको छ। आक्रमणमा कम्तीमा 40 जनाको मृत्यु भएको गाजाको नागरिक सुरक्षा निकायले जनाएको छ। संयुक्त राज्य अमेरिकाको मध्य क्षेत्रमा घातक आँधीका कारण 4 बालबालिकासहित 18 जनाको मृत्यु भएको छ। लाखौंले गम्भीर मौसमको खतराको सामना गर्नु परेको अधिकारीहरूलाई उद्धृत गर्दै सीएनएनले जनाएको छ। अफगानिस्तानको बागलान र बन्दखस्तान प्रान्तमा हालै आएको बाढीमा 16 जनाको मृत्यु भएको छ। बाढीमा 500 घरमा पूर्ण वा आंशिक रूपमा क्षति भएको बताइएको छ। टर्कीको दक्षिणी मेर्सिन प्रान्तमा भएको सवारी दुर्घटनामा 10 जनाको मृत्यु भएको छ। मेर्सिनको भूमध्यसागरीय सहर नजिकैको टार्सस जिल्लामा एउटा इन्टरसिटी यात्रुवाहक बस, ट्रक र कारहरू चेन दुर्घटना हुँदा 39 जना घाइते भएको त्यहाँको गृहमन्त्रीले जानकारी दिएका छन्। र हलिउड अभिनेता जोनीको गोली हानी हत्या गरिएको छ। लस एन्जलसमा आफ्नो सहकर्मीसँग साउथ होप स्ट्रिटमा हिँडिरहेको समयमा 37 वर्षीय अभिनेताको हत्या भएको हो।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। सहकारी ठगीबारे संसदीय छानबिन समिति गठनमा सत्तापक्ष र विपक्षीको गलफन्ती कायमै। गिरिबन्धु टी स्टेट प्रकरणमा कंग्रेसको अभिव्यक्तिलाई लिएर विषयान्तर गर्न खोज्दै एमाले।
हामीले सुनिरहनु पर्ने, कांग्रेस कराइरहनु पर्ने हुन्छ। पार्लियामेन्ट भने त्यही हो।
बागमती प्रदेश सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक। प्रदेश योजना बैंक स्थापनादेखि विद्युतीय सवारीलाई प्रोत्साहन, विपक्षी दलहरू असन्तुष्ट।
सन्तुलित छैन। अब अहिले हाइपोथेटिकल जस्तो कार्यान्वयन पक्ष साह्रै कमजोर हुने खालको देखिया छ।
शिक्षक सरुवा सम्बन्धी निर्देशिका 2081 शिक्षा मन्त्रालयबाट स्वीकृत। शिक्षकहरूको अन्तर्जिल्ला सरुवा फुकुवा, स्थानीय तह अन्तर्गतको सरुवामा 5 दिनभित्र व्यवस्थापन गर्नुपर्ने प्रावधान।
मुख्य कुरा त हाम्रो विद्यालय र विद्यार्थी केन्द्रित कुराहरू हुनुपर्छ र शिक्षक त्यसका लागि तर्जुमा गरिने हो।
सार्वजनिक संस्थानमध्ये 15वटा सरकारी संस्थान मुनाफा आर्जन गर्न असफल, लगानीका आधारमा प्रतिफल दिन नसकेपछि संस्थानको औचित्यमाथि नै प्रश्न। र धनगढी उपमहानगरपालिकाका मेयर गोपी हमालले स्थानीय सरकार सञ्चालन ऐनको धज्जी उडाए। 6 महिनासम्म कार्यपालिका बैठक बस्न सकेन।
यो अध्ययन नै नगरी ल्याएको कार्यविधि यो चाहिँ हामीलाई मान्य हुने छैन।
हमालको कार्यशैलीप्रति कार्यपालिका सदस्यहरू असन्तुष्ट। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। सहकारी प्रकरणमा छानबिन समितिको माग गर्दै आएको नेपाली कंग्रेसले आइतबार संसदसँगै सडकमा पनि प्रदर्शन गरेको छ। के कंग्रेसले सडकबाटै आन्दोलनको आँधी बेरी सृजना गर्ला? गर्छ भन्नेले तालीमा र गर्दैन भन्नेले गालीमा हाम्रो पात्रोको एपमा गई भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। त्यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।